अहिलेको स्थिति चाहिँ के भयो भने भ्रष्टाचार गर्नु हुँदैन भन्ने, तर भ्रष्टाचार नगरी बाँचिँदैन।
अब कर्मचारीहरू किन घुस खान्छन् भने यसो हेऱ्यो भने उनीहरूको तलब हेर्नुहोस् र अहिलेको सहर बजारको भाउ हेर्नुहोस् हो भने कसरी बाँचिरहेका होलान् भनेर तपाईँ हामी आफै जिब्रो टोक्नुपर्ने अवस्था छ।
विशिष्ट श्रेणी तहमा पनि भ्रष्टाचार व्यापक छ। अब फाटाफुट्टा घटना पनि बाहिरिएकै हुन्। त्यहाँ भनेको जसो गरी कारवाही प्रक्रिया र अनुसन्धान पुग्न सकेको छैन।
छैन।
मुलुक यसरी नै चलिरहन्छ, यस्तै यसमै अभ्यस्त भएको छ भनेर चित्त बुझाउने कि होइन, भ्रष्टाचारको अन्त्य त हुनैपर्छ भन्ने हो।
कम्तीमा पहिला पहिला चाहिँ एउटा मान्यता थियो, भ्रष्टाचार गरे एउटा खल्तीबाट अर्को खल्तीमा गयो अथवा एक ठाउँबाट अर्को ठाउँमा गयो, यहीँ नै छ भन्ने थियो नि। अब अहिले त्यो पनि छैन। सामान्य बरु घुसखोरीका पैसा 2-4 लाख खानेहरूको चाहिँ पैसा यहीँ रहला, तर ठुला कारोबारका करोड करोड अरब अरबका कारोबारका पैसा चाहिँ बाहिर नै डिल हुन थाले होइन। त्यसले गर्दा डरलाग्दो पक्ष भने चाहिँ हाम्रो अहिले पुँजी पलायन गर्ने अहिले एक किसिमको चाहिँ अवस्था जुन खालको बन्यो त्यसमा चाहिँ बाहिर नै चाहिँ रहेर हो, कोही पनि चोखो छैन भन्ने एउटा भाष्य हामीले क्रिएट गरिसक्यौँ नि त। त्यो भाष्य क्रिएट गरिसकेपछि के हुन्छ, सबै त्यो त्यही खालको माहौलतिर चाहिँ पनि हो सबै हुँदैन, यसलाई भएन, त्यो सामान्य।
ऊ पनि भ्रष्टाचारी हो, यो पनि हो, उसलाई कारवाही भयो, यसलाई भएन, सामान्य।
अहिले चाहिँ एकदम सामान्यकरण जसरी भएको छ, यो चाहिँ सरलीकरण हुँदै सांस्कृतिकरणको बाटोमा छ, त्यो चाहिँ डरलाग्दो हो।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले भ्रष्टाचार घट्नुको साटो दिन प्रतिदिन बढ्नुको कारण के हो, यो विषयमाथि केन्द्रित रहेर भ्रष्टाचारका विरुद्धमा 2 दशकभन्दा लामो समयदेखि काम गरिरहनुभएका एकजना वरिष्ठ पत्रकार हरिबहादुर थापालाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ वरिष्ठ पत्रकार हरिबहादुर थापा, उहाँलाई स्वागत गरौँ। थापाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मुलुकमा भ्रष्टाचार घटाउने प्रतिबद्धता हरेक नयाँ सरकारले गर्छन् र राजनीतिक दलका शीर्षस्थदेखि विभिन्न तहका नेताहरूले पनि भ्रष्टाचार विरुद्धमा आफूलाई उभ्याउँछन्, तर भ्रष्टाचार घट्नुको साटो बढ्ने, अझ त्यसमा पनि जनप्रतिनिधिहरूको भ्रष्टाचारमा अझ बढी संलग्नता देखिने कारण के होला?
हामी कहाँ शासकीय संरचना अत्यधिक ठुलो भए, त्यो संरचनामा धेरै पात्रहरू नियुक्त भए। अब सरकारले दिने तलब हेऱ्यो भने कुनै पनि न जनप्रतिनिधिलाई पर्याप्त दिएको छ न कर्मचारीलाई। अब हेर्दाखेरि अब कतिपय त नियतै खराब होला, कतिपयले दैनिकी गुजाराका लागि पनि त्यो थोरै तलबका कारणले गर्दा बदमासीहरू बढेको देखिन्छ। अब त्यसको लागि चाहिँ चुस्त चाहिँ कर्मचारी होला अथवा जुन हाम्रो राजनीतिक संरचना छन् ती पनि चुस्त बनाउँदै त्यो बनाएर बरु तलब बढिदिएर चाहिँ बरु त्यो करप्सन कन्ट्रोल गर्नेतिर गयो भने एउटा हुनसक्छ। तर हामी कहाँ चाहिँ जस्तो भनौँ न, सांसदको सङ्ख्या त्यत्रो ठुलो बनाइदिएको छ, स्थानीय तहको जनप्रतिनिधिको सङ्ख्या पनि ठुलो बनाइदिएको छ। त्यो कारणले गर्दा त्यसमा चाहिँ के भयो भने अब उनीहरूलाई त केही न केही त बाँच्ने आधार चाहियो। अब कतिपयको चाहिँ अब बदनियत तरिकाले भ्रष्टाचारै गरौँ भन्ने नियत भएका पनि छन्, कतिपयले बाध्यतावश चाहिँ घर परिवार चलाउन पनि त्यो त तिनले घुस नखाइकन सक्ने अवस्था छैन। अब कर्मचारीहरू किन घुस खान्छन् भने यसो हेऱ्यो भने उनीहरूको तलब हेर्नुहोस् र अहिलेको सहर बजारको भाउ हेर्नुहोस् हो भने कसरी बाँचिरहेका होलान् भनेर तपाईँ हामी आफै जिब्रो टोक्नुपर्ने अवस्था छ। तर उनीहरूको फेरि जीवनशैली त अर्कै छ। अब त्यो तलब र जीवनशैलीको बिचमा मेल खाँदैन। मेल नखानुको कारण त्यो भ्रष्टाचार छ भन्नु नै हो। त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि बरु चुस्त प्रशासन, सबै कुराको संरचना चाहिँ कसिलो बनाउने र उनीहरूलाई पर्याप्त तलब दिने र त्यसपछि भ्रष्टाचार गऱ्यो भने चाहिँ कारवाही गर्ने।
अहिलेको स्थिति चाहिँ के भयो भने भ्रष्टाचार गर्नु हुँदैन भन्ने, तर भ्रष्टाचार नगरी बाँचिँदैन, यस कारणले भ्रष्टाचार गर्नु सामान्य हो भने जस्तो यो भाष चाहिँ।
होइन, यस्तो हो भने हाम्रो अहिले खर्च नै मान्छेको सबैको खर्च बढेको छ। म अहिले भर्खर तपाईँले त्यो भन्दाखेरि एउटा त्यो डाटा हेर्दै थिएँ। अब 56 सालमा कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री बन्नुभयो। अब प्रधानमन्त्री बनिसकेपछि अब क्याबिनेटले चाहिँ मन्त्रीहरूलाई मोबाइल सुविधा दिने भन्यो। अब त्यो चाहिँ विलासिता दिन मिल्दैन भनेर विलासिता भनेर आवाज आएपछि मन्त्रीहरूलाई मोबाइल सुविधा चाहिँ खारेज गरियो। भनेपछि त्यो कालखण्डमा मोबाइल विलासितामा पर्थ्यो होइन त। अब अहिले आएर अधिकांशको त्यो बासै रेस्टुरेन्ट छ। अब त्यो रेस्टुरेन्टमा त महँगो छ होइन, त्यो खर्चिलो छ। त्यसका लागिदेखि उनका मोबाइलै अब अहिलेका बोक्ने लाखभन्दा तल हुँदैन होइन त। सबको चाहिँ कस्ट हेऱ्यो भने बजार भाउ र उनको रवाब हेऱ्यो भने त्यो त भ्रष्टाचार स्वतः नै देखिन्छ होइन। अब त्यसले गर्दाखेरि के भने हामी कहाँ बढ्नुको ट्रेन्डमा चाहिँ अब मान्छेको त्यो प्रतिस्पर्धा भयो अनि कारवाहीको संयन्त्र चाहिँ अलिक कमजोर भयो भनौँ न।
तर कारवाहीका लागि अथवा निवारणका लागि हामीसँग 1.5 दर्जन बढी सरकारी मात्रै सङ्घ संस्था क्रियाशील रहेछन्। त्यो भनेको उनीहरू नै पनि भ्रष्टाचारका लागि बरु थप मलजल पो गर्दैछन् कि?
अब हामी कहाँ संस्थाहरूको तपाईँले ठिक भन्नु, संस्थाहरू प्रशस्त मात्रा छन् होइन। अनि अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने भनेको काम चाहिँ सरकारकै हो। ती अरू संस्थाहरूले त त्यसमा चेक एन्ड ब्यालेन्स पनि कहिलेकाहीँ चाहिँ निगरानी गर्ने र उसले चाहिँ अब त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गरेर सरकारलाई यो ठाउँमा चाहिँ लुपहरू देखियो, त्यो चाहिँ कम गर्नु पऱ्यो अथवा त्यसलाई बन्द गर्नु पऱ्यो, त्यस्ता संस्था त्यति करप्सन छ भने कन्ट्रोल गर्नु पऱ्यो भनेर उनीहरूले सुझाव दिने हो। तर अब हामी कहाँ संस्था धेरै भए तर कार्यान्वयनको काम हेर्ने हो भने चाहिँ सबैको सुस्त छ। अब त्यहाँ नियुक्ति पनि त्यस्तै गरी भइरहेको छ धेरै ठाउँमा संस्थाहरूमा। अब त्यो डम्पिङ साइट जस्तो छ, तपाईँले जति पनि संस्था भनौँ नि त्यो ठाउँमा केही चाहिँ आकर्षक बनाएको छन्, त्यसलाई एकदम चुस्त सक्रिय बनाएर अथवा त्यसलाई नै तपाईँले भने जस्तो भ्रष्टाचारकै अखाडा बनाइदिएर कोही चाहिँ त्यो ठाउँमा सरुवा भएर जान पाए हुन्थ्यो भने पनि बनाएका छन् करप्सन कन्ट्रोल गर्ने निकायमै होइन त। अब कतिपय चाहिँ अब त्यो सुस्त भएको कारणले गर्दा त्यहाँ जानु नपरोस् भनेर डम्पिङ साइट बनाइदिएको अवस्था छ। अनि अर्को चाहिँ जस्तो राज्यका ती अङ्गहरूमा चाहिँ सरकारले एकदम फ्रिक्वेन्टली चेन्ज गरिदिइरहन्छ। अनि त्यो फ्रिक्वेन्टली चेन्ज गरिसकेपछि त्यहाँबाट काम गर्न सक्ने अवस्था रहँदैन। अख्तियारमा जानु भने कर्मचारी कन्टिन्यू सरुवामा गरिरहेको हुन्छ। अरू राज्यका अरू अङ्ग चाहिँ संयन्त्रहरू छन् भनौँ, सम्पत्ति शुद्धिकरण होला, राजस्व अनुसन्धान विभाग होला, त्यहाँ हेर्नुभयो भने त्यहाँ यति धेरै महानिर्देशकको परिवर्तन भइरहेको छ, बिचराले कसरी काम गर्ने, काम गर्नको लागि त्यो माहौल पनि छैन। यदि संस्थाहरू मात्रै क्रिएट भए संस्थाले गर्नुपर्ने दायित्वको लागि राज्यले पनि त्यसलाई त केही न केही त क्षमता बढाउनु पर्ला, त्यसलाई थाहै संयन्त्र हो भनेर त्यो चाहिँ आवास दिनु पर्ला। ती संस्थाहरू नै यति यति अस्थिर बनाइदिएको छ कि तिनले काम गर्न सक्ने अवस्थै हुँदैन। त्यसले गर्दा संस्था छन्, संस्थाको क्रियाशीलता चाहिँ एकदम अभाव छ हामी कहाँ। त्यो संस्थाको क्रियाशीलता अलिकति मात्रै हुने हो भने यो व्यथिति अलिकति कम हुन सक्थ्यो कि भन्ने चाहिँ लाग्छ।
हजुर, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 79-80 को आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गरेको रहेछ। त्यसमा अधिकांश किसिमका अथवा विभिन्न किसिमका भ्रष्टाचारमा शाखा अधिकृत, नायब सुब्बा, खरिदार यिनीहरूको बढी सक्रियता अथवा भ्रष्टाचारमा उनीहरू अझ अगाडि र सँगै मतियार र राजनीतिक दलका नेता विशेष गरी अझ जनप्रतिनिधिलाई अगाडि देखाइएको छ। यो चाहिँ कस्तो मनोग्रन्थीका कारण अब शाखा अधिकृतभन्दा तलका कर्मचारीहरू बढी भ्रष्टाचारमा लिप्त हुने, चुनाव जितेर आएका जनप्रतिनिधि नै भ्रष्टाचारमा लाग्ने र बिचौलिया र मतियारको त यति ठुलो सङ्ख्या देखाएको छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्ने होला?
हामी कहाँ अब अघि तपाईँले जस्तो जुन कारवाही गर्ने निकायहरू छन् ती निकायले तल मात्रै कारवाही केन्द्रित गरे हो कि माथि कारवाही भएको भए तथ्याङ्क माथि नै बढी हुन्थ्यो कि अब उनलाई सजिलो हुन्छ, निरीह पनि छन् होइन, तिनलाई कारवाही गर्न सजिलो भएको हो कि त होइन।
देखिन्थ्यो कि?
तर अख्तियारको काम कारवाही त्यो भएर साना माछा ठुला माछा भन्ने जुन आइरहेको छ नि, अख्तियार साना माछा मात्रै अल्झियो, सुब्बा खरदारमा मात्रै अल्झियो, त्योभन्दा माथि जानै सकेन। माथि कारवाही गर्ने हो भने त तल स्वत डरले नै कम भइहाल्छ, टाउको चाहिँ कारवाही गर्नु पऱ्यो, त्यसपछि बिस्तारै तल त सफा हुँदै भइहाल्छ नि भन्ने पनि एउटा हाम्रोमा चलिरहेकै छ ऊ होइन त। त्यसले गर्दा तल बढी कारवाही गरेर यो तथ्याङ्क बढी आएको हुनसक्छ। अनि अर्को चाहिँ राजनीतिक वृत्तमा पनि अब जुन किसिमको चुनाव खर्चिलो छ अनि तिनले चुनाव जित्नको लागि कार्यकर्ता पाल्नुपर्ने छ, त्यसका लागि त काहीँ न काहीँ त अब स्रोत त खोज्नै पऱ्यो। त्यो स्रोत खोज्ने क्रममा सरकारी ढुकुटीमै बढी चाहिँ उनीहरूले हात हाल्ने भयो भने त्यसलाई चाहिँ मिसयुज गर्ने भए त्यो चाहिँ क्रम अत्यधिक बढेको छ। अब राजनीतिक स्थानीय तहमा त अझ झन् एक किसिमले भन्यो भने अप्ठ्यारो स्थितिमा गइसकेको छ होइन। स्थानीय तहमा कतिपय त अब कानुन विपरीत पनि भएका छन् अथवा कानुन नबनाएर पनि भएका छन्, अथवा कतिपय चाहिँ सङ्घीय संसदले बनाइदिनु पर्ने कानुन नबनेको कारणले गर्दा पनि अख्तियारले त्यसलाई धेरै कुरा बदमासी बनाएको छ, महालेखा परीक्षकले बेरुजु निकालिदिएको अवस्था छ। कानुन छैन, कानुन विपरीतका कतिपय चिजहरू चाहिने पनि आवश्यक छ, तर किन कानुन त छैन, कानुन नहुँदा काम गरिसके, अब कानुन नहुँदा कामलाई पनि अब अख्तियारले भ्रष्टाचारको रूपमा चाहिँ हेरेको अवस्था पनि छ।
भनेको विशिष्ट श्रेणी तहमा पनि भ्रष्टाचार व्यापक छ, अब फाटाफुट्टा घटना पनि बाहिरिएकै हुन्, त्यहाँ भनेको जसो गरी कारवाही प्रक्रिया र अनुसन्धान पुग्न सकेको छैन।
छैन। त्यसमा चाहिँ के भने कारबाही माथिबाटै कारबाही गर्नुपर्छ भन्ने हो। अर्को चाहिँ फेरि पोलिटिसियनहरूले भ्रष्टाचार गर्नको लागि कर्मचारीहरूको मिलोमतो नभइकन सक्दैनन्। कर्मचारीहरू अधिकांशतः किनभने त्यो विशिष्ट श्रेणीले नै भन्ने हुन् अथवा उनले नै सिग्नेचर गर्ने हो नि त। अब त्यसैमा मन्त्रीलाई चाहिँ अथवा स्थानीय तहमा जनप्रतिनिधिहरूलाई प्रभावित पारेर चाहिँ कर्मचारीले सिकाउने लुपहोलहरू। कतिपय पोलिटिसियनहरूलाई मानिलिउँ एक वर्ष मन्त्री हुनेहरूले त्यो आइडियै पाउँदैन, भ्याउनै पाउँदैन, तर कर्मचारीले नै सिकाएर यो ठाउँमा चाहिँ हजुरलाई अलिअलि खर्च हुनसक्छ, चुनावमा पनि तपाईँलाई चाहिएला, कार्यकर्ता आउँछन् यो भएर खर्च गर्नलाई भनेर उनीहरूले नै मिलाएर दिने कर्मचारी। त्यही भएर हामी कहाँ मिलाउने भन्ने शब्द बहुप्रचलित छ। मिलाउने भन्ने त कानुन विपरीतको शब्द हो नि, त्यो मिलाउने भन्नेको शब्द कानुनलाई अझ नजरअन्दाज गरेर अथवा कानुनी लुपहोललाई समातेर चाहिँ बढी भ्रष्टाचारमा चाहिँ त्यो छ। अर्को चाहिँ अब पोलिटिसियनलाई कर्मचारीले सिकाएको कारणले गर्दा अनि अब एक दुईचोटि त सिक्छन्, दोस्रोचोटिदेखि अब ती पोलिटिसियनले चाहिँ कर्मचारी प्रयोग गर्छन्। पहिला कर्मचारीले सिकाउँछन्, पछि मन्त्रीले जहाँ बाटा मन्त्रीहरूले अनि कर्मचारीलाई परिचालन गरेर अनि कतिपय चाहिँ दोहोरै छ। अनि सुरुमा कर्मचारीले सिकाउँछन्, पछि त्यही मन्त्रीले चाहिँ, मन्त्री अथवा जनप्रतिनिधिले चाहिँ त्यो बाटोमा हिँड्नलाई दबाब दिने, बाध्य पारे नपारे सरुवा गर्ने, त्योतिर जाने चाहिँ ट्रेन्ड छ अहिले हामी कहाँ चाहिँ। त्यो भएर हामी कहाँ कतिपय ठाउँमा चाहिँ जस्तो सरकार परिवर्तन हुनसाथ किन सचिवहरू परिवर्तन हुन्छ, सहसचिवहरू किन परिवर्तन हुन्छ, आफ्नो टिम मिलाउन अथवा सेटिङ मिलाउनको लागि त्यो काम हुन्छ। अनि तपाईँले अघि भन्यो बिचौलियाहरू अब हामी कहाँ पहिला एकदम कम थिए, अब अहिले त बिचौलिया त अत्यधिक छन्। अब सर्वोच्च अदालतले अब धेरै अगाडि भनौँ 12-15 वर्ष अगाडि नै ल्याएको तथ्याङ्क उसकै अध्ययनले 29 थरीका त बिचौलिया अदालतभित्र छन् भने चाहिँ अब अदालतमा त 29 थरीका बिचौलिया, राज्यका अरू अङ्गमा कति थरीका बिचौलियाहरू होला नि त। बिचौलियाको चाहिँ एकदम मार र बिचौलियाले नै अब से गर्ने चाहिँ नि त, लाभ लिने होइन त। कतिपय परियोजनाहरू हामी हेर्छौँ हाम्रो लागि हित हो कि अहित हो थाहै नपाइकन बिचौलियाले कमिसन एजेन्टहरूले चाहिँ त्यो परियोजना कार्यान्वयनमा ल्याइ नै सक्छन् त। त्यतिखेर मात्रै थाहा पाउँछन् कि यो चाहिँ त्यो तहमा छलफल नभएर र मन्त्रीहरूले नै अब त्यसमा त्यो बिचौलियाले मन्त्रीहरूले
बिचौलियाहरू चाहिँ राजनीतिक दल र नेताहरूबाट संरक्षित हुन्छन्, परिचालित हुन्छन् भन्ने छ कि छैन?
अब दुई थरी छ। एउटा कर्मचारी तन्त्रलाईमा सेटिङ मिलाएर गर्ने छ, त्यो चाहिँ कम विवादित र कम थाहा हुन्छ कर्मचारीले मिलाइदियो भने। पोलिटिकल संरक्षणमा जानेहरू चाहिँ परिचित हुन्छन्, तिनीहरू चाहिँ चिनिन्छन्, तिनको चाहिँ कुराहरू बेला बखतमा बाहिर आउँछ। कर्मचारीसँग सेटिङ गर्नेहरू चाहिँ प्रायः चिनिँदैन, उनीहरूले सानो सानो गर्छन्, भित्रभित्र मिलाइरहेका हुन्छन्, त्यो कुरा बाहिर पनि आउँदैन। तर मन्त्रीहरूसँग भएको चाहिँ बिचौलियाहरू बेला बखत आइरहेका हुन्छन्। त्यसले गर्दाखेरि किनभने त्यो संरक्षण हुन्छ, उनीहरूको खेलै ठुलो हुन्छ। त्यो खेल ठुलो हुने कारणले गर्दाखेरि यो मन्त्रीसँगका निकटका बिचौलियाहरू चाहिँ बढी आउँछन्। त्यो त संरक्षण त प्राप्तै हुन्छ, बिचौलियाले संरक्षण प्राप्त नभइकन त काम गर्ने होइन। अब कतिपय त त्यो कमिसन एजेन्टहरूको त कामै त्यही भयो होइन त। त्यो कारणले गर्दा हामी कहाँ व्यथिति चाहिँ चारैतिर छ भनौँ न। अब त्यसलाई कसरी सल्टाउने भन्ने चाहिँ राज्यले सोच्नै पर्छ। अब कतिपयलाई अनावश्यकमा फेरि त्यो प्रतिशोध पनि लिइरहेको छ, राज्यको अङ्गहरूले दुःख पनि दिइरहेको अवस्था पनि देखिन्छ होइन। त्यसमा अब नियुक्तिमा पनि त बदमासीका कारणले हुनसक्छ।
अब यो अख्तियारको यो प्रतिवेदनमा एउटा सुझाव पनि र आफ्नो तर्क आयोगले राखेको रहेछ। यहाँ के भनिएको छ भने अख्तियारको ऐन 2048 अनुसार मन्त्री परिषदले गरेका निर्णयमा अख्तियारले कुनै पनि कारवाही गर्न सक्ने छैन, त्यो प्रावधान छैन। तर उच्च पदस्थ अधिकारीहरूले मन्त्रालयबाट गर्न सकिने प्रशासनिक र सार्वजनिक खरिद सम्बन्धी विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याएर त्यहाँ कानुन विपरीत ढङ्गबाट काम गराएका छन् र भ्रष्टाचार भएको छ भनेको छ। यो भनेको चाहिँ मन्त्री परिषदले कानुन अभावको फाइदा उठाउँदै नीतिगत भ्रष्टाचार गरिराखेको छ भन्ने हो कि यसलाई कसरी बुझ्ने?
हामी कहाँ नीतिगत शब्दको परिभाषा भएन। जस्तो मानिलिउँ कुनै सडक बनाउने नीतिगत हुन सक्ला, तर त्यो सडक कसलाई ठेक्का दिने भन्दा नीतिगत होइन, आर्थिक कारोबारको विषय भयो। हामी कहाँ त्यसको त्यो परिभाषा जहाँ पैसा जोडिन्छ त्यो चाहिँ आर्थिक कारोबार भइसकेपछि त्यो नीतिगत परिभाषाभित्र पार्नु नपर्ने हो। अब हामी यहाँ त्यो प्रचलनमा के भन्छ, क्याबिनेटमा लिएर गएपछि अख्तियारले अब क्याबिनेटको निर्णय भनेर हेर्दै नहेर्ने प्रचलन छ। तर यद्यपि उसले मुद्दा दायर गर्यो भने त अदालतले व्याख्या गर्दैला नि। कतिपय ठाउँमा त मुद्दामा त अहिले पछिल्लो समय त हेर्न पाउँछ, यदि आर्थिक कारोबार जोडिएको भन्ने पनि छ होइन। तर कानुनमा चाहिँ हाम्रोमा चाहिँ के छ भने स्पष्ट रूपमा चाहिँ म यो नहेर्ने भने चाहिँ अहिले झन् अहिले संसदमा विचाराधीन अख्तियार र भ्रष्टाचार निवारण ऐन दुईवटा जुन विधेयक विचाराधीन छ, त्यो विधेयकमा त योभन्दा बढी गएर भनौँ न, जस्तो सङ्घीय मन्त्री परिषद, प्रदेश मन्त्री परिषद, अनि त्यसपछि संसद र संसदीय समिति दुवैकाले गरेको पनि हेर्न नपाउने भन्ने भनेपछि अझ फराकिलो हुँदै गएको छ। अब भोलि सङ्घ र प्रदेशले पाउने, स्थानीय तहले चाहिँ किन नपाउने भनेर स्थानीय तहको कार्यपालिकाले गरेको कुरालाई पनि वैध चाहिँ ठान्ने अवस्था पनि छ।
भनेको राजनीतिक दलहरूले भ्रष्टाचारलाई संस्थागत गर्नका लागि अनेक प्रयास गरिराखेका रहेछन्।
थिएछन् भन्ने पनि हो नि त यो, होइन?
हो, यो चाहिँ ठुल्ठुला निर्णयहरू, आर्थिक कारोबारका निर्णयहरू जुन त्यो चाहिँ महाशाखाकै सामान्य भने सहसचिवले नेतृत्व गर्ने महाशाखाले गर्नुपर्ने निर्णय अथवा सचिव कहाँ पनि नपुग्नु पर्ने होइन त, मन्त्री कहाँ पनि नपुग्नु पर्ने निर्णय अब क्याबिनेटमा पुग्नुको अर्थ त त्यही हो। अनि अर्को चाहिँ कर्मचारीले त्यहाँ पठाउनुको कारण चाहिँ के हुन्छ भने दुईवटा कारण हुनसक्छ। एउटा आफू किन पर्ने, अब मन्त्रीको प्रेसर छ, मन्त्रीले नै त्यसो जवाफदेही बोकुन् भन्ने। अर्को कर्मचारी चाहिँ अब आफूको लाभ लिने छानबिनमा नपरोस् भनेर त्यहाँ प्रस्तावित गर्ने त्यो खेलहरू पनि छन्। एउटा अध्ययनले चाहिँ 6 देखि 7% चाहिँ क्याबिनेटका निर्णयहरू नीतिगत निर्णय हुन्छन् जुन चाहिँ अब अख्तियारले हेर्दैन भन्ने त्यो एजम्सन चाहिँ छ। अब त्यो चाहिँ ठ्याक्कै यति नै भन्ने छैन।
तर त्यही 6 देखि 7% भित्र अरबौँको।
अब खेल त तपाईँको एउटा टेन्डर दिने भन्ने त ठुलो कुरा भएन होइन, कुनै अब खरिद गर्ने भन्ने विषय त त्यो त ठुलो एमाउन्टमा हुन्छ, ह्युज एमाउन्टमा हुन्छ होइन त, त्यसले त प्रभावित त पारिहाल्छ। जस्तो अब हामी कहाँ खरिदको पनि त अब धेरै छ नि त, भइरहेको छ नि होइन त। त्यो कारणले पनि यो धेरै चाहिँ हामी कहाँ त्यही छानबिनको दायराभन्दा बाहिर पार्ने, त्यो पार्नका लागि क्याबिनेटमा लैजाने त्यो पद्धति आजदेखि होइन पहिलादेखि नै चलिआएको छ। र क्याबिनेटले चाहिँ अब एउटा चाहिँ के भने अब जनप्रतिनिधिहरू जनताका हितका लागि भनेर चुनिएका जनप्रतिनिधिहरू भ्रष्टाचारमा चाहिँ लाग्छन् भन्ने कल्पना गरिँदैन। उसको काम चाहिँ सुशासन दिने भनेर गएको कारणले गर्दाखेरि ऊ भएर खराब हुन्छ भन्ने नसोचिकन मन्त्री परिषदको सामूहिक निर्णय चाहिँ त्यो चाहिँ मुलुककै हितमा हुन्छ भनेर भनेको, तर अब त्यसलाई पनि मिसयुज गरेको अवस्था हो। किन जनप्रतिनिधिहरूले त उनीहरूले त सुशासन दिन्छु भनेर गएपछि त उनीहरूले गरेको निर्णय त सफा हुनु पऱ्यो नि त। अनि अब के भने सफा नभएर चाहिँ खराब हात चलाइदिँदाको कारणले गर्दाखेरि प्रब्लम आएको।
हजुर, अब यहाँले भ्रष्टाचारका विरुद्धमा 2-3 दशकदेखि कलम चलाइरहनु भएको छ र अत्यन्तै रौँचिरा गरेर पुस्तकहरू पनि प्रकाशन गरिरहनु भएको छ। कतिपय सन्दर्भमा त कति व्यक्तिलाई शत्रु पनि बनाउनु भयो होला। फेरि पनि भ्रष्टाचारका बारे घटनाहरू मुखर भएकै छन्, तर भ्रष्टाचार हुन गर्न रोकिएको छैन। यो चाहिँ मुलुकको कानुन एकदमै कमजोर भयो र यसो भइराखेको छ, होइन? हामीसँग यो नैतिकता भएन यसो भइराखेको छ, डर त्रासै छैन यसो भइराखेको छ, हुन चाहिँ के होला?
तपाईँले एकदम गहकिलो प्रश्न सोध्नुभयो होइन। यसमा चाहिँ के छ भने अब हामी कहाँ संरक्षण नै बढी भनौँ न, पहिला हामी कहाँ अहिलेदेखि होइन, राणाकालमा पनि संरक्षण प्राप्त थियो, उनीहरूका कुनै खानदानका परिवारलाई कसैलाई छुइँदैन थियो होइन। सामान्य सुब्बा खरदार उही कालमा पनि चाहिँ कारवाहीमा पर्थे। अहिले पञ्चायतमा आयो, दरबारको ठुल्ठुला उयोहरूमा चाहिँ दरबारकै योजना परियोजनामा कमिसन एजेन्टदेखि लिएर त्यसका खरिद टेन्डरमा दरबारको संलग्न। अब पछिल्लो समयमा आएर के हो, राजनीतिक वृत्त त्यो ठाउँमा पुगे। राजनीतिक वृत्तलाई नै अब त्यो चाहिँ उनीहरूकै बदमासीको कारणले, उनीहरूकै संरक्षणका कारणले गर्दाखेरि अब कारवाही हुँदैन भन्ने किसिमको म्यासेज गयो। अब समस्या के छ, कारवाही गर्ने ठाउँमा उनीहरूले आफ्नै मान्छे नियुक्त गरेका छन्। अन्तिम फैसला गर्नेदेखि लिएर छानबिन गर्ने, अनुसन्धान गर्ने निकायमा आफ्नै मान्छे भर्ती गरिसकेपछि तिनले त अनुसन्धान गर्ने भएन। अब उनलाई चित्त नबुझेको मान्छेको अनुसन्धान होला, चित्त बुझेको मान्छे त अनुसन्धान हुँदैन। त्यसले गर्दा संस्थागत रूपमा नै हामी कहाँ राज्यका संयन्त्रहरू नै जो कारवाहीका औजार बोकेर बसेका छन् ती नै चाहिँ राजनीतिक नेतृत्वले नै क्याप्चर गरेको अवस्था छ। त्यो भएपछि एक किसिमको हुने स्टेट क्याप्चरको अवस्थामा भएपछि त कारवाही त हुने भएन। अब अनि अहिले तपाईँको जस्तो पहिला कसैलाई कारवाही गऱ्यो भने एकदम मान्छेले यी खतमै रहेछ भने अहिले चाहिँ खासै किनभने कारवाही गरेर चाहिँ खासै चासो किन लिएर आएको छैन, अब त्यसले चित्त बुझेन होला, त्यसको प्रतिशोधमा बदला लियो होला भन्नेतिर लिएर गएर एकदम जनरलाइज भनौँ, यसलाई सरल ढङ्गले लिन्छन्। पहिला चाहिँ एकदम कुनैलाई कारवाही गर्यो भने अब त्यसको विरुद्ध जुन माहौल बन्थ्यो नि अहिले खासमा बन्दैन, चासो छैन अहिले।
भनेको सर्वसाधारणलाई नै चासो छैन,
पहिला जसरी चासो राख्थे अनि त्यो अहिले त्यो छैन। अनि अर्को चाहिँ हामी कहाँ एकदम ठुलो काण्ड भनेर आउँछ, अन्तिममा आउँदा परिणाम चाहिँ के हुन्छ भने के पनि हुँदैन। जस्तो म एउटा लौडाको उदाहरण दिन्छु, त्यो 38 करोडको रुपियाँ बिगो कायम गरेर अख्तियारले दायर गरेको मुद्दा सर्वोच्च अदालतमा आइपुग्दा जम्मा 50,000मा पुग्यो। अब त्यो अभियुक्त पनि दसौँ मन्त्री समेत थिए, जम्मा दुईजनामा पुगे। दुईजनामा हुँदा पनि दुईवटा न्यायाधीशको बिचमा राय बाइछ, एउटाले 50,000 जरिवाना गर्ने, एउटाले नगर्ने गर्दा अब त्यो फेरि त्यो मुद्दा विचाराधीन छ होइन त। भनिसकेपछि हामीले कल्पना गरेको 38 करोड र 50,000मा आएर त्यसमा पनि दुईवटा न्यायाधीशमा बाजियो भनेपछि अब हामीले हेर्दा त्यो लौडा काण्डले 2057 58 2 वर्षसम्म पुरै राजनीतिलाई नै तताएको थियो।
फैसला हुन सकेन।
त्यो त कम्तीमा स्थापित त हुनु पऱ्यो नि, अब स्थापित भएन होइन त। त्यस्तै धेरै मुद्दा ठुल्ठुला काण्ड आउँछ, तर अन्तिममा कारवाही फैसला हुँदाखेरिको अवस्था भने एकदम झिनो हुन्छ होइन त। अनि ठुल्ठुला काण्डहरू त्यत्तिकै अनि हराउँछन्।
अनि अर्को चाहिँ के भने अब कतिपय मुद्दाहरू 20औं वर्ष पहिले दायर भएको हुन्छ। मानिलिउँ न अब अहिले भर्खरै 1-2 हप्ता अगाडि चाहिँ पूर्व सचिव चक्रबन्धु अर्यालको मुद्दा फैसला आयो। 2060 सालमा दायर गरेको मुद्दा आज 2081 सालमा आएर फैसला, अन्तिम फैसला आयो नि त। ती मान्छे अब 58 वर्षमा रिटायर भएका, त्यसो रिटायर पछिको मुद्दा दायर गरेर अहिले 84 वर्ष पुगे। अब 84 वर्षमा अब मान्छेले को हो भनेर पनि चिन्दैन। त्यो अन्तिम परिणाम आइसक्दाखेरिको अवस्थामा कसले सजाय पायो भने पनि जनताले थाहा नपाउने भए। 61-60 सालमा मुद्दा दायर गरेर 63 सालसम्म त चिनोपानो भएको भए त कारवाही भइरहेको छ भने थाहा हुन्थ्यो नि। अब हामी यहाँ एकदम सुरुमा ठुलो प्रकरण भएर आउँछ अनि लास्टमा चाहिँ न्यून हुन्छ र कारवाही चाहिँ एकदम टाढा कति
यस्तो हुनुको कारण यही राजनीतिक संरक्षण अथवा अदालतको सेटिङ त होला नि, होइन?
होइन। अब त्यो अदालतको मात्रै सेटिङ नभएर अब मुद्दै चाहिँ अब वकिलहरूले पनि त मुद्दा अगाडि नबढाइदिने होलान्, उनीहरूले पनि आफ्नो अनुकूलको न्यायाधीश खोज्नको लागि त्यो टाढा सारिदिने होलान् होइन त। अब कतिपय अदालतले पनि कतिपय न्यायाधीशहरूले त्यस्ता भ्रष्टाचारका मुद्दाहरूलाई प्रायोरिटी नदिएका हुन सक्छन् होइन त। त्यो कारण विविध कारणले कुनै अब प्रधान न्यायाधीश आउँदाखेरि त्यो भ्रष्टाचारको मुद्दा सबै सिद्ध्याइदिने गरी अगाडि बढे पनि छन्। कतिपयले अब उसको कार्यकालभरि एउटा पनि भ्रष्टाचारको मुद्दा नहेरेको अवस्था पनि छ। अनि कतिपय न्यायाधीशलाई पनि यो भ्रष्टाचारको मुद्दा हेर्नु नपरे हुन्थ्यो, किनभने अब कोही न कोही शत्रु हुन्छन् होइन त, शत्रु किन बनाइरहने भन्ने पनि हुनसक्छ। त्यो भएर सबै राजनीतिक कर्मीको सेटिङमा पनि नभएर अरू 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 पनि धेरै कारणहरू हुनसक्छ। एउटै कारणले राजनीतिक नेतृत्वको संरक्षण हो, त्यो कारणले भन्दा एउटा त्यो मात्र होइन, त्यो पनि एउटा कारण हुनसक्छ। त्यसका थुप्रै कारणहरू अरू पनि हुन सक्छन्।
अब मुलुकबाट भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता सबै राजनीतिक दलहरूले जनाउँछन्। अझ नयाँ सरकार बन्न साथ प्रधानमन्त्रीले यो कुरालाई अझ बढी जोड दिएको हामी सुन्छौँ। तर भ्रष्टाचारको अवस्था यस्तो छ, यहाँले नै थुप्रै दृष्टान्त दिनुभयो। मुलुक यसरी नै चलिरहन्छ, यस्तै यसमै अभ्यस्त भएको छ भनेर चित्त बुझाउने कि होइन, भ्रष्टाचारको अन्त्य त हुनैपर्छ भन्ने हो?
अब हामीले आशा त अन्त्य हुनैपर्छ भनेर चाहिँ त्यो आशा राख्नुपर्छ। फेरि हुँदै हुँदैन भने त झन् बडा अराजकता हुनुहुन्छ।
बल्ल
प्रश्न त उठाइरहनु पर्यो। प्रश्न उठाइरहँदा कम्तीमा तिनको अलिअलि भए पनि मनोबल घट्छ भनौँ न। त्यस्तो भ्रष्टाचार गर्ने मनोबल बढ्ने ठाउँमा घटाउनु पनि त हाम्रो काम हो नि होइन। त्यो कारणले गर्दाखेरि आवाज त उठाइरहनुपर्छ भन्ने हो, अनि बढी प्रश्न गर्नुपर्छ भन्ने पनि हो। त्यो भयो भने उनीहरूले तिनले राज्यका अङ्गहरूलाई बढी परिचालन गर्छन् अथवा त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउन काम गर्छन् भन्ने पनि हो। अब सरकारमा जाँदा सबैले नै भ्रष्टाचार शून्य नै बनाउँछु भन्छन्, तर अन्तिममा निस्किँदा प्राय सबै कुनै न कुनै दाग लिएर निस्किन्छन् होइन त। दाग रहित भएर निस्किने एकदम अपवादका मन्त्रीहरू छन्। अनि हामी कहाँ अघि तपाईँले सुरुमा भन्नुहुन्थ्यो नि त्यो पहिला अब अकुत सम्पत्ति भन्थ्यो, अब त्यसको कानुनी भाषामा भने स्रोत नखोलेको सम्पत्तिको हकमा बेला बखत स्याम्पलिङको रूपमा भनौँ न, सबै त नसक्ला, कम्तीमा स्याम्पलिङ भयो भने पनि त्यसले डर चाहिँ सिर्जना गर्छ। त्यो डरको कारणले गर्दा मेरो सम्पत्ति छानबिन हुन्छ भन्ने लागेपछि मान्छेले त्यो अनुचित तवरले अथाह कमाउने गरी जाँदैन। दैनिकी गुजाराको कुरा एउटा होला, तर अथाहै कमाउने अवस्था यहाँ छ नि त। त्यो अथाह कमाउने अवस्थामा चाहिँ ब्रेक लाग्न सक्छ भन्ने हो। अब अर्को चाहिँ सबैलाई थाहा छ, कर्मचारीहरूसँग बिचराहरूसँग चाहिँ खानु पुग्ने तलब छैन भनिसकेपछि त्यो एउटा म अब तलबै राज्यले नदिएको ठाउँमा बिचराले दुई चार पैसा माग्यो भनेर मान्छेले त्यो भएर त्यसलाई सरल ढङ्गले पनि लिइदिएको अवस्था छ होइन। राज्यले पुरा तलब दिइदियो भने त अनि प्रश्न त उठ्छ, हाम्रो कर त बेसरी खाएको जस्तो अनि किन हामीलाई फेरि घुस माग्छ भन्ने अवस्था पनि सिर्जना हुन सक्थ्यो होला। हामी कहाँ अब संस्थागत रूपमा नै अब पहिलादेखि नै यो अलिकति सजिलै ढङ्गले लिने भनौँ न होइन, त्यो घुसको लेनदेन सजिलो भएको कारणले गर्दा यो बढेको छ
मुलुक सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि यो प्रशासनिक यो व्यवहार पनि अलिक बढी भएका कारण भ्रष्टाचार बढेको।
होइन। रिसोर्स तल पुग्यो, पहिला रिसोर्स एकदम कम थियो अनि जान्थ्यो, अब स्थानीय तहमा अहिले रिसोर्स त धेरै गयो नि। त्यो रिसोर्स धेरै गइसकेपछि र त्यो रिसोर्स मोबिलाइजेसन गर्ने उनीहरूलाई अधिकार पनि प्राप्त भयो भने पहिला चाहिँ केन्द्रले नै धेरै कन्ट्रोल गर्थ्यो, त्यो कारणले तल कम थियो। अब अहिले स्थानीय जनप्रतिनिधिहरू धेरै नै मुद्दा मामिला खेप्दैछ नि, मुद्दामा वार्डबाटै चाहिँ किन उहाँ रिसोर्स पुगेपछि रिसोर्समा अलिकति उनीहरूको लोभ बढ्यो होइन त।
अब वार्डबाटै सुरु भयो।
त्यहाँका रिसर्च अब जस्तो राज्यको हामी त अझ राज्यको धन मात्रै भनिरहेको छौँ नि होइन, त्यहाँको अरू अरू नेचुरल रिसोर्सहरू पनि त त्यो दोहनको त अवस्था त बढेको छ, त्योमा पनि त बदमासीहरू त भएको छ नि। त्यसले गर्दाखेरि अनि उनीहरूको हाउभाव हेर्नु त अलि स्थानीय तहमा एक किसिमले राजा जस्तै गरी नै उनीहरू चाहिँ खर्च गरिरहेका छन् अथवा उनको जीवनशैली नै परिवर्तन हुँदै गएको छ। त्यसले कन्ट्रोल चाहिँ अब अलिकति नबढाउने हो भने डरलाग्दो हुनसक्छ।
अच्छा, यो भ्रष्टाचारका किसिम कस्ता हुन्छन्, कस्ता कस्ता कुरालाई भ्रष्टाचार भन्ने हो?
अब हामी कहाँ दुईवटा अब धेरै थरीका होला नि, एउटा आर्थिक कारोबारमा भयो, एउटा प्रशासनिक उसमा भयो होइन त, प्रशासनिक विकृति भनौँ न, व्यथितिबाट ढिला सुस्ती यो गरेर गर्ने अर्को भयो होइन, अर्को चाहिँ कानुनै मिचेर गर्ने, कानुनलाई नै नजरअन्दाज गरेर गर्ने, अनि त्यो भयो। अर्को चाहिँ अब तपाईँको अहिले यो जुन हामी कहाँ एकदम कम छलफल भएको भ्रष्टाचार, पहिला चाहिँ भ्रष्टाचार गरेको पैसा देशभित्रै बस्थ्यो होइन, अहिले भ्रष्टाचार गरेको पैसा देशभित्र बस्दैन। यो पैसा अहिले भर्खरका दुईवटा प्रकरण जो जुन सेक्युरिटी प्रेसका कुरा आयो नि, ती कुराहरूसँग त के देखियो भने सबै अब डिलै बाहिर हुन थाल्यो, सिङ्गापुरमा हुन थाल्यो होइन त, त्यसपछि मलेसियामा हुन थाल्यो। अब डिलै बाहिर हुन थालिसकेपछि अब ठुला करप्सनको पैसा बाहिरै भयो होइन त, त्यसले गर्दा अर्को खतरा भयो।
त्यो अर्को खतरा भयो।
त्यो बारेमा त हामी कहाँ छलफलै भएको छैन। जति ठुलो परियोजना छ त्यो परियोजनामा चाहिँ बाहिर डिल भएपछि त्यो पैसा त्यतै रह्यो। अब कम्तीमा पहिला पहिला चाहिँ एउटा मान्यता पनि भ्रष्टाचार गरे एउटा खल्तीबाट अर्को खल्तीमा गयो अथवा एक ठाउँबाट अर्को ठाउँमा गयो, यहीँ नै छ भने नि। अब अहिले त्यो पनि छैन। सामान्य बरु घुसखोरीका पैसा 2-4 लाख खानेहरूको चाहिँ पैसा यहीँ रहला, तर ठुला कारोबारका करोड करोड अरब अरबका कारोबारका पैसा चाहिँ बाहिर नै डिल हुन थाले होइन। त्यसले गर्दा डरलाग्दो पक्ष भने चाहिँ हाम्रो अहिले पुँजी पलायन गर्ने अहिले एक किसिमको चाहिँ अवस्था जुन खालको बन्यो त्यसमा चाहिँ बाहिर नै चाहिँ रहेर हो। अनि अर्को चाहिँ अब समस्या के भने दुःख दिने, अब कर्मचारीले धेरै दुःख दिएका कारणले गर्दा पनि मान्छेहरू देशमा पैसा नराख्ने त्यो पनि छ। फेरि तपाईँको हामीले सबै भ्रष्टाचारको पैसा मात्रै राम्रोसँग कमाएकालाई पनि दुःख दियो भने किन यो देशमा बस्ने भनेर बाहिरै जाने त्यो प्रवृत्ति पनि हामी कहाँ देखा परेको छ। त्यसले गर्दा पैसा बाहिर जाने हाम्रो अहिले चाहिँ जुन मान्छे मात्रै बाहिर गइरहेको छ भने पैसा पनि अथाह बाहिर गइरहेको छ। त्यो कारणले गर्दा मुलुकमा त धेरै समस्याहरू बढिरहेको छ। तर त्यसको लागि अलिकति माहौल कसरी फरक बनाउने भन्नेमा चाहिँ बहस छैन र अलिकति मान्छेलाई उत्साह कसरी जगाउने भन्नेमा पनि त अब जस्तो यहाँ इमान्दार मान्छेहरूको लागि अलिकति प्रमोट गर्ने हो भने त बेइमानहरू त इमान्दार हुनुपर्छ भनेर त्यो बाटो पनि त आउन सक्छ होला नि। तर हामीले सबै जेनरलाइज गरिसक्यौँ, अब कोही पनि चोखो छैन भन्ने एउटा भाष्य हामीले क्रिएट गरिसक्यौँ नि त। अब त्यो भाष्य क्रिएट गरिसकेपछि के हुन्छ, सबै त्यो त्यही खालको माहौलतिर चाहिँ पनि हो सबै हुँदैन, यसलाई भएन, त्यो सामान्य।
ऊ पनि भ्रष्टाचारी हो, यो पनि हो, उसलाई कारवाही भयो, यसलाई भएन। सामान्य
अहिले चाहिँ एकदम सामान्यकरण जसरी भएको छ, यो चाहिँ सरलीकरण हुँदै सांस्कृतिकरणको बाटोमा छ, त्यो चाहिँ डरलाग्दो हो।
भनेको भ्रष्टाचार सांस्कृतिकरण हुँदैछ।
करणमा त्यो होइन, त्यो अब बिस्तारै त्यो जस्तो भ्रष्टाचार गर्नेलाई नेगेटिभली नहेर्ने भन्नु नै त्यो सांस्कृतिकरणको बाटोमा होइन त। भ्रष्टाचार गरेपछि मान्छेले त्योसँग सम्बन्ध गाँच्न, त्योसँग सँगै हिँड्न अथवा त्योसँग काहीँ फोटो खिचेर राख्ने पनि त फेसबुकमा सामाजिक सञ्जालमा फोटो खिचेर नै नराख्ने अवस्था हो नि त। तर अहिले त्यो छैन, पुरै उसकै गुणगान गाइरहेको अवस्था पनि छ। अब फेरि त्यस्तो अवस्था आउनुमा फेरि कतिपय प्रतिशोधले कारवाहीको कारणले पनि त्यो भएको छ। फेरि
हरिबहादुर थापाज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट भ्रष्टाचारका विरुद्धमा आफ्ना मत राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धन्यवाद।
हजुर दर्शक, कार्यक्रममा आज हामीले भ्रष्टाचारका विरुद्धमा 3 दशकदेखि कलम चलाइरहनुभएका र भ्रष्टाचारका घटनाहरूमाथि पुस्तक प्रकाशन नै गर्नुभएका एकजना वरिष्ठ पत्रकार हरिबहादुर थापासँग मुलुकमा भ्रष्टाचार बढ्नुको कारणमाथि कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।